मेलमिलापको शक्ति। एउटा ठुलो गाउँ थियो, जसमा एउटा संयुक्त परिवार बस्थ्यो। त्यो परिवारका सदस्यहरू धेरै थिए। हजुरबुबा, हजुरआमा, उनका चार छोराहरू, तिनका श्रीमतीहरू, नातानातिनी गरेर जम्मा 25 जनाको ठुलो परिवार थियो। परिवार ठुलो भए पनि पहिले उनीहरू आपसमा धेरै मिलेर बस्ने गर्थे। तर जब हजुरबुबा बिरामी भएर कमजोर हुन थाल्नुभयो, तब परिवारमा विवाद बढ्न थाल्यो। हजुरबुबाका चार छोराहरू आफ्नो आफ्नो काममा व्यस्त भए। उनीहरूमध्ये जेठो छोरो रामबहादुर खेतीपातीमा ध्यान दिन्थे। अर्को छोरा जङ्गाबहादुर गाउँकै एउटा सानो पसल चलाउँथे। तेस्रो छोरो भीमबहादुर गाई पालन गर्थे र कान्छो छोरा कमलबहादुर सरकारी जागिरे थिए। सबैको अलग अलग काम भए पनि उनीहरू पहिले मिलेर निर्णय लिने गर्थे। तर बिस्तारै परिवारमा स्वार्थ बढ्न थाल्यो। कोही खेतको अंश बढी पाउन चाहन्थे, कोही पसलबाट बढी आम्दानी गर्न चाहन्थे, कोही चाहिँ जागिरकै कारण घरको निर्णयमा कम संलग्न हुन थाले। यस्तै यस्तै कुराले गर्दा परिवारमा झगडा हुन थाल्यो। साना साना कुराहरूमा बाजाबाज हुन थाल्यो। घरमा चर्काचर्की बढ्ने र सबै आफ्नो पक्षमा लाग्न थाले। हजुरबुवाले यो सबै देखेर एक दिन सबैलाई भेला गर्नुभयो। उहाँ निकै कमजोर भइसकेको हुनाले सबै छोराहरू उहाँको बोलावटमा आए। हजुरबुवाले एउटा सानो चाल चाल्नुभयो। उहाँले चार छोरालाई एक एकवटा सानो सानो काठको लौरो दिनुभयो र भन्नुभयो, यसलाई भाँच त। सबैले सजिलो लौरो भाँचिदिए। त्यसपछि हजुरबुवाले फेरि चारवटा लौरो मिसाएर एउटा गाँठो पार्नुभयो र भन्नुभयो, अब यसलाई भाँच। चारै छोराले प्रयास गरे, तर कोही पनि त्यो गाँठो परेको लौरो भाँच्न सकेनन्। त्यसपछि हजुरबुवाले मन्द मुस्कानसहित भन्नुभयो, हेर, जब तिमीहरू छुट्टा छुट्टै हुन्छौ तिमीहरू कमजोर हुन्छौ। जब तिमीहरू एक भएर बस्छौ तिमीहरूलाई कसैले पनि तोड्न सक्दैन। परिवारमा मेलमिलाप भएन भने टुक्रा टुक्रा भइन्छ। यदि तिमीहरू झगडै गर्दै बस्यौ भने यो परिवार टुक्रिन धेरै समय लाग्दैन। हजुरबुवाको ती गहिरा कुरा सुनेर सबै छोराहरूको आँखा रसाए। उनीहरूले अहिलेसम्म गरेका झगडाहरू सम्झे। आफ्नो स्वार्थका लागि परिवारको मेलमिलाप बिगार्न लागेको गल्ती महसुस गरे। त्यसपछि चारैजना अँगालो मारेर रोए। रामबहादुरले भने, बुबा, हामीले गल्ती गऱ्यौँ, अबदेखि हामी मिलेर बस्छौँ। जङ्गबहादुरले थपे, हामीलाई तपाईँको शिक्षा सधैँ याद रहन्छ। सारा परिवार फेरि मिलेर बसे। उनीहरूले आफ्नो अंशभन्दा पनि परिवारको एकता ठुलो हो भन्ने बुझे। हजुरबुवाको ज्ञानले सबैलाई एक बनायो। त्यसपछि त्यो परिवार सधैँ मेलमिलापका साथ मिलेर बस्न थाल्यो। परिवारमा मेलमिलाप भएन भने त्यो परिवार कमजोर हुन्छ। एकतामा बल छ र मेलमिलापले मात्र परिवारलाई बचाइराख्न सक्छ।